चोरहरू।
तपाईँको भयो, जानुहोस् है त।
ए हस्, thank you.
मसँग केही पनि छैन, कतारबाट
कहिले जानुहुन्छ घर?
मलाई त परिवार भेट्न हतार भइसकेको छ, म त भोलि जान्छु अब।
अहिले पनि
लाइनमा आउँदैछ।
अति नै मैला क्या ठाउँ पनि, इन्टरनेसनल एयरपोर्ट भने नै यस्तो।
के के ल्याउनु भएको छ?
खासै केही छैन।
ल्यापटप, फोन, क्यामेरा कतिवटा छ तपाईँसँग?
दुईटा ल्यापटप छ।
दुईटा ल्यापटप?
दुईटा ल्यापटप त पाउँदैन नि म्याडम, एउटाको त भन्सार लाग्छ।
किन नपाउनु? एउटा कामको, एउटा पर्सनल।
मिल्दैन, हुँदैन।
ए भयो भयो, जानुहोस्, अरू मान्छेहरू पनि वेट गरिरहेछन्।
यस्तो पाराले हुँदैन म्याडम, सर गर्दैन फेरि।
मलाई के थाहा त?
थाहा पाउनु पऱ्यो नि त। नेक्स्ट। क्या ल्यायो भैया?
ए सर, हामी तराईको नेपाली मान्छे हो त, नेपालीमै बात गर्नुहोस्।
ठिकै छ, के के ल्याउनु भयो?
एउटा ल्यापटप ल्याएको छु, त्यो भाइ आइटीमा पढेको छ त, एउटा ल्यापटप बाहेक के ल्याउनु त?
ल्यापटपको त भन्सार लाग्छ नि, थाहा होला नि।
ल्यापटपको त भन्सार लाग्छ भनेर त भन्यो नि त मेरो भाइले।
ए टाइम बर्बाद नगर, उता टेबलमा जाऊ।
होइन, के बात गर्नुहुन्छ हजुर?
खुरुक्क उता टेबलमा जाउँ नि त्यहाँ।
उता जाने म?
अँ।
के बात गर्नुहुन्छ?
नेक्स्ट।
के छ?
हजुर, एउटा ल्यापटप छ।
पुरा पैसा तिर्न सक्छौ?
कहाँबाट भन्सार तिर्ने हजुर, भन्सारै पर्दैन भनेको छ मलाई।
ल भयो, 15,000 देऊ, म मिलाइदिन्छु।
बाफ्रे बाफ्रे, 15,000 त मसँग छैन हजुर, मिलाइदिनुहोस् न यसै।
क्या कन्जुस यार। ल 10,000 देऊ, नत्र ल्यापटप छोडेर जाऊ।
10,000 त मसँग पैसै छैन, कसरी?
होइन भने हुँदैन, ल्यापटप छोडेर जाऊ।
त कहाँबाट ल्याउनु त मैले 10,000? ए बाबा, एकैछिन पर्खिनुहोस् है, म लिएर आउँछु।
हस्, राख्छु है।
बहिनी, त्यो तपाईँसँग 10,000 रुपियाँ छ?
छ, तर केलाई चाहियो?
त उहाँ भन्छ कि मेरो ल्यापटपको भन्सार 10,000 रुपियाँ लाग्छ।
कतिवटा ल्यापटप छ र?
त एउटै त ल्याएको छ मैले।
ल जाउँ त।
10,000 ल्याउनु भयो?
के को 10,000? ल्यापटपको भन्सार? अघि भर्खर मैले दुईवटा ल्यापटप यत्तिकै लगेँ, उहाँ नसक्ने भनेर हेपेको, लाज लाग्दैन?
म्याडम, तपाईँ व्रत नबोल्नुहोस्, नत्र तपाईँको दुईवटा ल्यापटप पनि जफत होला।
घुस्याहरू, एक दिन मर्न पर्छ भन्ने थाहा छैन तपाईँलाई? यस्तो सोझो मान्छेलाई हेप्ने हो?
कसलाई घुसिया भने? कसलाई घुसिया भने? तपाईँ बाहिर निस्किनुहुन्छ कि पुलिस बोलाउँ?
बोलाऊ, जेसुकै गर, जुका हो तिमीहरू, जुका।
देख्नुभयो गरिबको कसरी खेदो खनिन्छ यहाँ। नियमले ल्याउन पाउने एउटा ल्यापटप ल्याउन खोज्दा पनि शिव ठाकुरसँग कर्मचारीले 15,000 घुस मागे। यहाँ बोल्न नसक्नेले पाइला पाइलामा मार खान्छन्। न सरकार बोल्छ न चुनेर गएका थोत्रा नेताहरू। पार्टीबाट सञ्चालित कर्मचारी तन्त्र जुटेर गरिबको पसिनाको कमाई ठगेर आफ्ना र आफ्ना नेताको महल ठड्याउनमा व्यस्त छन्। आउनुहोस्, हामी पनि वर्षाजी जस्तै हजारौँ शिव ठाकुरको सेवामा लागौँ। उहाँहरू जस्ताले गल्फ, कोरिया र मलेसियामा पसिना चुहाएर कमाएको पैसामा नेपालका नेता र कर्मचारीहरूलाई होली खेल्न नदेऊ। घुसियाहरूलाई जहाँ देख्यो त्यहीँ झ्यामका झ्याम ठोकौँ।
हाम्रो पार्टी।